काठमाडौँ गएर 2 महिना बसेर अस्ति आएको, 1 महिना भयो आएको, 1 महिना भयो।
काठमाडौँ गएर? ए हजुर
विशाल नगर बस्या। कान्छो छोरो जेठी छोरी एउटै घरमा छ है। अब यहाँबाट 9 बजे काठमाडौँ पैतालै हिँडेर उहाँ ठ्याक्क बत्ती बाल्नेलाई पुगेको छु म। त्यति बेला त जहाँ तहीँ हेर्न नि पाउने, रमाइलो पनि हुने है। के थियो भने यताबाट गएँ होली खेल्ने बेला, अनि एउटाको घर अग्लो, त्यही बाटोबाट जानुपर्ने थियो।
हजुर हजुर हजुर।
टाउकोबाट खनाइदिनु ला मेरो पालो बिपत्ता भागेर भेट्टाउन सकेन। त्यस्तो गरी हिँड्थेँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीहरू ललितपुर जिल्लाको बागमती गाउँपालिकामा आइपुगेका छौँ। उमेरले एक जुग नै बित्यो। विगतका ती प्रत्येक यादहरू, विगतका ती प्रत्येक दृश्यहरू यति बेला आमाले कुनै किताबको पन्ना जस्तै फटाफट भन्न सक्नुहुन्छ। एकदमै फुर्तीफार्ती। हामीहरू पुग्ने बेला आमा धारोमा पानी खानु लट्ठी टेक्दै आउनुभएको।
नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, सन्त कुमारी माइती पुलामीहरू हो, पुलामी थर, गुरु पुलामी। घरमा महर त अब थापा महर हो कि के सोधे नि छैन मैले त।
कति राम्री हुनुहुँदो रहेछ, कानमा मुन्द्राहरू यिनीहरू लगाउनु भएको छ।
लाछु बाबु लाछु, टाढै।
यो गाउँको नाम चाहिँ के आमा?
यो यतापट्टि नाउँ, यो माथिल्लोपट्टि, यो अहिले किटिनीमा छैन घर, स्कुल बना, त्यहाँदेखि यता 9 नम्बर।
गाउँको यो तपाईँ 100 वर्ष पुग्नु भयो अरे, त्यस कारणले हामी कुरा गर्दैछौँ हो आमा?
हजुर हजुर
90 सालको भुइँचालो पुरै थाहा पाउनुहुन्छ तपाईँले त्यो भुइँचालो?
हजुर, पुरै थाहा छ। यो हल्द्या भत्क्या मान्छे पुरै झिक्या सबै थाहा छ। यहाँ हो।
छोराछोरी कतिजना छन् तपाईँका?
मेरो 3 भाइ छोरा छ, 2टी छोरी छ। सीता पाइला छ कान्छी छोरी काठमाडौँमा, ठुलो छोरी विशाल नगरमा छ।
काठमाडौँ। कति वर्षमा बिहे गर्नुभएको आमाले?
मेरो बिहे गरे पनि अब त्यस 15-16 होला कि त्यस्तै भर्खरको।
पहिला त सानैमा बिहे गर्थे अरे नि।
हजुर, सानैमा दिने गरेको थिएँ नि त।
कसरी बिहे भयो तपाईँको त्यहाँबाट यति टाढा?
मेरो यताबाट मेरै घर माइतमा लगेको थियो मान्छे, त्यही मान्छेको ताँदोबाट मलाई यहाँ बिहे। माइजू पनि यतैबाट लगेको थियो मेरो माइजू यिनी गाउँबाटै। अहिले माइजू पनि छैन, मामा पनि छैन, माइजूको सन्तान पनि छैन।
कोही छैन।
छैन,
तपाईँका साथीभाइ दिदीबहिनी कोही हुनुहुन्छ? जुन
मेरो छैन बाबु, म एक्लै एक्लै।
एक्लै? तपाईँ त हिँडडुल गर्न यताउता गर्न सक्नुहुने रहेछ, सबै गर्न सक्नु।
काठमाडौँ गएर 2 महिना बसेर अस्ति आएको, 1 महिना भयो आएको, 1 महिना भयो।
काठमाडौँ गएर? ए हजुर।
विशाल नगर बस्या। कान्छो छोरो जेठी छोरी एउटै घरमा छ है। बिचको तलामा जेठी छोरी छ, माथि तलामा कान्छो छोरो छ, मुनिबाट तलामा अरू छ।
ए काठमाडौँ गएर आउनुभयो, जहाँ पनि हिँड्न सक्नुहुन्छ तपाईँ, जान सक्नुहुन्छ
अब खुट्टाले त के हिँड्नु सक्थेँ र है, गाडीमा गएँ नि।
गाडीमा? तर पनि खुट्टाले हिँडेको देख्यौँ नि हामीले यहाँ त, तपाईँ लुखुलुखु टकटक हिँडेर।
हजुर हजुर, अब यहाँबाट 9 बजे काठमाडौँ पैतालै हिँडेर उहाँ ठ्याक्क बत्ती बाल्नेलाई पुगेको छु म।
कहिले
अघि हिँड्न सक्ने होला।
हिँड्न सक्ने होला
छोरी ठुलो छोरीको जेठी छोरी जन्मिएको थियो त्यो बेला, नाति त्यति बेला 9 बजे यही उकालो गएर ठ्याक्कै उहाँ पुग्दाखेरि म दैला पुग्नु झुलुक्क बत्ती बालेँ।
त्यति बेला? ए दिनभरि हिँडेको हिँडे गर्नुभयो
ए हिँडा हिँडेँ, त्यो हिँड्दा त केही पनि लाग्दैन थियो त्यति बेला त, जहाँ तहीँ हेर्न नि पाउने, रमाइलो पनि हुने है।
त्यति बेला?
के थियो भने यताबाट गएँ होली खेल्ने बेला, अनि एउटाको घर अग्लो, त्यही बाटोबाट जानुपर्ने थियो।
हजुर हजुर हजुर।
टाउकोबाट खनाइदिनु ला मेरो पालो बिपत्ता भागेर भेट्टाउन सकेन। त्यस्तो गरी हिँड्थेँ। एक मुरीको धानको भारी बोकेर म खुइँ खुइँ बेसीबाट ल्याउँथेँ।
बेसीबाट
बेसीबाट 5 खेप 6 खेप ल्याउँथेँ मुरी मुरी बोकेर।
त्यति बेला बलियो हुनुहुँदो रहेछ त, बलियो।
अब ज्यान चाहिँ यत्रो है, मोटो पनि होइन, दुब्लो धेरै दुब्लो नि होइन, ठिक्कको भारी चाहिँ म खुब बोक्ने। यहाँबाट तपाईँलाई यो डाँडा पल्लोपट्टि गएर घाँस ल्याएर यहाँ मेला हिँड्नु पर्ने कति बेला, अहिलेको मान्छे 11-12 बजे मेला जान्छन्, ऊ बेला 9 बजे मेला दौडिनु पर्थ्यो। घाँस ल्याई पकाऊ खाऊ, मेला कुद्नु पर्थ्यो। दुःख पाएको बखत यत्रो डल्लो कोदा ढेँडो पनि भेटाउनु मुस्किल पर्थ्यो।
त्यति बेला खानको लागि पनि दुःख थियो।
त्यति बेला मेला गयो, दिनभरि काम गरेर आयो, कोदालो खन्यो, 3 माना मकै दिन्थ्यो ज्याला। हेर्नुहोस्, त्यस्तो गरेर पनि धाइयो। दिनमा 18 दिन त बिहान दिउँसै मेला हिँड्दा के भयो होला मेरो ज्यान। 18 दिन बिहान दिउँसै।
हिँड्नुभयो। अनि अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था चाहिँ?
मलाई अहिले म केही गर्नु सक्दिनँ, उमेर पनि गयो, मलाई दम बढ्यो अहिले।
हजुर।
दम अलि छिटो हिँड्ने कि स्याहाँ स्याहाँ हुन्छ कि त्यस्तो भयो। के को औषधि खाएर बिस
माया गर्नुहुन्छ घरमा सबैजनाले तपाईँलाई?
अब को छ र ऊ अहिले सिट फाल्न जेठी बुहारी त्यही हो, अरू छैन।
तपाईँ हिँडडुल गर्न सक्ने, हिँडेर यहाँ लड्नु पनि भएको रहेछ नि तपाईँ।
यहाँ लडेर तपाईँलाई ऊ यहाँ भाँच्याको त अहिले 18-19 वर्ष भयो।
यहाँ हात चाहिँ
यो भाँचेर यसो भइरहेको।
हो हो हो।
फेरि उहाँ तल यो घुँडा दुख्या औषधि किन्न गएको मधेसीले ल्याएछ र 50 रुपियाँ औषधि ऋण गरेर किनी है। भोलिपल्ट पैसा तिर्नु गएको पल्टेर करङै 3टा करङ भाँचिएको छ मेरो। त्यस्तो भएको छ।
कसरी ठिक भयो अनि?
ठिक भएको छैन बाबु, यसो भएको छ अरे, जोडिनु सक्दैन, बुढो भयो। अस्ति गएर उहाँ जताएर आएको, 3टा हस्पिटल गएँ।
ओहो हो।
उमेर त के मेला पनि दौड्यो है, दाउरा ल्यायो, घाँस ल्यायो, भैँसी पाल्यो, गोरु पाल्यो, बाख्रा पाल्थ्यो। कति कति एउटा ज्यानले घट्टा बस्नुहुन्थ्यो मेरो बुढो, बिहान बेलुकै दिनभरि रातभरि पनि घट्टो कुर्नुहुन्थ्यो। त्यहाँबाट म एक्लैले घरमा, छोरा ठुलो छोरा नि विदेश हिँडिहाल्यो, माइलो छोरा नि विदेश, अब कान्छो छोरा अलि सानै, ऊ कामै गर्दैन थियो, अहिले उहीँ काठमाडौँ छ। एउटा छोरी छ, अरू छैन बच्चा, एउटा छोरी छ।
अनि बिहे चाहिँ बाजा बजाएर गर्नुभएको हो कि सटासुटु कसरी भयो?
साटासुटु साटासुटु साथीभाइले साटासुटु ल्याए कि
सटक सुटुक। ले
अब के गर्नु त।
राम्रो लाग्यो त आमा त्यसपछि यहाँ आउँदा?
अब राम्रो लाग्यो नलागे त अब काम गर्नु परेपछि तपाईँलाई यति घाँस काट्न जानु पर्दैन थियो माइतमा छँदा, यहाँ घाँस काट्न जानु पर्ने है, दाउरा ल्याउनु पर्यो। अनि यति घाँस ल्यायो भने अलिक थोरै ल्यायो भने यसलाई भातै नदे भन्थ्यो ससुराले। अर्थ के भन्नु छ र,
सासू ससुरा कडा हुन्थ्यो भन्थ्यो नि पहिला त, हो त?
ससुरा कडा, सासू त ठिकै हुनुहुन्थ्यो, जैसीको छोरी, जैसीको छोरी हो नि मेरो सासू।
मेला हेर्न जानुभयो त मेला लाग्थ्यो होला नि त्यति बेला त, त्यो त्यति बेला रोदी गाउन बस्थे।
कहाँबाट मेलामा हिँड्न पाउनु, कामै दौडिँदैमा हैरान।
कामै त।
यो काम भएन, त्यो काम भएन, यो काम भ्याएन, त्यो काम भ्याएन भनेर दौडिनु पर्ने। तपाईँलाई कहाँको मेला आयो?
यो लट्ठी टेकेर तपाईँ कहाँसम्म पुग्नुहुन्छ? लट्ठी टेकिराख्नु रहेछ
म यो लटेर पुग्छु, हेलिपोस्टसम्म पुग्छु।
अल्पसम्म तलसम्म जानुहुन्छ।
अलिअलि भत्ता आउने बेला भयो, त्यो लिन जानु पऱ्यो नि।
कति आउँछ आमा?
8,000 आउँछ, आउँथ्यो, अहिले बढाएको छ अरे भन्छ कुनी,
हो हो, बढिया छ अहिले आमा।
खोइ अब कति बढाउने हो।
अनि छोराहरू नातिहरू अहिले कहाँ कहाँ हुनुहुन्छ?
मेरो अब उस बुहारी यही हो, जेठी बुहारी,
ए हजुर, हजुरको बुहारी,
जेठी बुहारी मेरो।
जेठी बुहारी, हजुरको नाम चाहिँ?
हजुर।
नन्दकुमारी।
नन्दकुमारी। कति वर्षको हुनुभयो? तपाईँको पनि कपाल फुलिसकेछ।
ए केटकेटी नपाइकन फुल्या, नपाइकनै फुल्या।
नपाइकन। कति वर्षको हुनुभयो?
7 साल जेठको, 7 साल जेठको
7 साल। उमेर तपाईँको पनि धेरै भइसकेछ, दाँत झरिसकेछन्, कपाल
भइसक्यो।
अब
पुरै फुल्न थालेछ। हजुर।
छोराछोरी छ, 4वटा छोरी 3 भाइ छोरा छ, नातिहरू।
ए हजुर हजुर। अब सासू कतिको मिल्नुहुन्छ सासू बुहारी?
अहिलेसम्म हामीलाई यस्तो उस्तो थाहा छैन, छैन।
थाहा छैन है। आमा त तगडा हुनुहुने रहेछ त, होइन? के के गर्नुहुन्छ आमाले?
अब के गर्नु, दम बढ्नाले काहीँ अलि हिँड्न नसक्ने भएँ।
अहिले त
हिँड्न त मन लाग्छ, दमले स्याहाँ स्याहाँ हुन्छ, के गर्नु।
बिहे चाहिँ कसरी गराएर ल्याउनु भयो छोराको?
ए बाजा बजाएर जन्ती लगाएर खसी काटेर ल्याएको।
दुःख पाउनु पाएँ मैले त्यो बेला, खानालाई पनि मुस्किलै है, लाउन पनि मुस्किलै।
खाना
र बेलामा यसो आजा पूजा बिहे बटुला जाउँ भने एउटा भने जस्तो लुगा लाएर हिँड्न पाइएन। दसैँ टाल्या लुगा लाएर हिँड्नु पऱ्यो। 18 जना त जान्थ्यो एकै ठाउँमा घरमा।
घरमा
यत्रो भाँडामा ढेँडो पकाउनु पऱ्यो भनेदेखि बसेर पकाउनु नसक्ने, उठेर पकाउनु पर्ने, बस्नु नसक्ने, मस्काउनै नसक्ने।
उठेर पकाउने, ढेँडो पकाउनुहुन्थ्यो
ढेँडो पनि पकाउने, भात पनि अब थोरै पकायो अलिक ठिकै खाउँ भन्यो भने नि एक पाथी चामल चाहिन्थ्यो त्यति बेला।
त्यति बेला। सबैलाई खाना पुग्ने थिएन।
अनि सब पहिला पस्केर दियो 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 दियो, आफू त कहिले त भोकै दौडिनु पर्थ्यो मेला। त्यस्तो गरेर हिँड्ने त भनिहालेँ नि। 18 दिनसम्म बिहान दिउँसो मेला हिँड्दा के गरे गरी होला यो ज्यानले,
त्यो 90 सालको भूकम्प पनि तपाईँलाई सबै थाहा रहेछ। के के भएको थियो त्यतिखेर?
सबै थाहा छ। त्यो बेलामा अब बच्चा फुचे है, हेका त रह्यो।
हजुर।
म अब घरभित्र सुत्दिनँ, बाघले खायो भने खाओस्, भालले खायो भने खाओस्, म ढुङ्गा सुत्छु भनेर बारीको छेउमा ढुङ्गा गएर सुत्या घुम ओढेर, पानी परेको थियो। अनि अलिखेर पछि त घर त गयो गारामगुरु,
ओहो हो,
गारामगुरु भत्क्यो,
तपाईँ बस्नुभएको भए त च्यापे नि त्यहीँ।
च्यापिन्थ्यो त, सुत्नेपट्टि नै गएको नि गाह्रै सबै
हजुर,
गएको। अनि भोलिपल्ट अब के गर्नु है, यति मकै ढिकीमा फल्यो भिजाएर, अनि त्यही च्याख्ला बनायो, त्यति खोले बनाएर खाएर नि हुर्क्यो। हेर्नु त्यति बेला
त्यति बेला अरू चाहिँ कहाँ बस्नु भएको थियो त्यति बेला? अरू मान्छे, घरको मान्छे?
अरू धेरै घर थिएन नि त्यो बेला। यो अहिले तपाईँहरूलाई त के थाहा होला र, पहिला रामेछापमा बसेको थिएँ म सानै है। आमाले पछि अन्त गएको ठाउँमा भाइ बहिनी हेर्न ल्याएको 3 घरे भन्ने ठाउँ, 3 घरे भन्ने ठाउँ गएको भुइँचलो।
ए
तल तल अलिक घर थियो, माथि पाखामा अलि थिएन। म हाम्रो एउटा र अर्कोको एउटा दुईवटा मात्रै थियो पाखा, यस्तै भित्ता।
हजुर। हजुरको श्रीमान स्वर्गवास हुनुभयो होला,
धेरै वर्ष भयो, अहिले वर्ष बिर्सेँ मैले, बुहारीलाई थाहा होला, भइसक्यो।
धेरै वर्ष भयो। कसरी के भएर बिरामी भएर अथवा कसरी?
बिरामी भने यो छाती दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने, हुँदा हुँदै घट्ट कुरेर बस्ने रात दिन, त्यही चिसो लाएर हो कि भन्दा भन्दै गए के।
माया गर्नुहुन्थ्यो होला नि श्रीमानले?
माया त तपाईँलाई 5 पैसा उनको बगलिया बस्दैन थिए। ल है मलाई चाहिएला दे, मलाई जति चाहिन्छ तैँले अड्कलेर दे भनेर राख्नु दिनुहुन्थ्यो।
ए तपाईँलाई दिनुहुन्थ्यो? ओहो,
नत्र उनले राख्ने होइन।
कति धेरै माया गर्नुहुँदैछ।
ए अब 8वटा बच्चा पाएँ, 8वटा बच्चामा अहिले 5वटा छन् बाँकी। 3 भाइ छोरा र 2 बहिनी छोरी छ।
ए 3। ए अँ,
1 बहिनी छोरी र 2 भाइ छोरा गए।
ठुलो भएपछि कि सानैमा?
एउटा 10 वर्षको छोरी, छोराहरू चाहिँ एउटा 4 वर्षको, एउटा 3 वर्ष पुरा पुगेर 4 लागेको थियो र गएको।
अहिले चाहिँ कसरी जीवन बिताइराख्नु भएको छ?
खोइ अब एक्लै बसेर कति गरेर बसेँ यति। अहिले त्यो घरमा ऊ तल ढलान गरेर बनाइदिएछ मेरै घर घरेटीमा।
ए अँ,
तमाङले लिएर मैले अब गर्न सकिनँ है, बेचेर अनि तमाङले बनाएको छ।
अहिलेको भूकम्प आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
यहीँ थिएँ, दैला बसिरहेको, झन्डै घोप्ट्याएको थिएँ, खामा समातेर बसिरहेको थिएँ। अनि छोरो चोटातिर कतातिर के गर्नु लागेको थियो नि, हतन पत्ताएर यहाँ कमर समातेर दैला उभ्या उभ्याइ बुहारी यहीँ धारामा, यो धारा झुन्डेर बसिरहेको।
ए
के गर्नु,
दुःख पाउनु भयो त्यो अहिले पनि?
पाउनु दुःख पाएको मैले, खानाको दुःख पनि पाएँ, लाउनको दुःख पनि पाएँ, कामको दुःख पनि काटेँ।
त्यति बेला
अहिलेलाई चाहिँ अब लाउन खान के खाउँ, रुचेदेखि रुच्दैन।
सुख काटेको दिनको याद छ?
गएँ अब दिन पनि गएँ, याद पनि
त्यति बेला सुख कसरी कहिलेकाहीँ सुख भएको दिनहरू
सुख सुख भने दिन आएन त्यो बेला।
कहिले आएन
तरुल खन्न जान्थेँ बाबु, यति यति ल्याउँथेँ वनबाट, अनि वन तरुल ल्याएर उसिनेर सबलाई भाग लाएर खानिदिन्थेँ तरुल।
वनमा? ओहो हो, अनि तरुल।
यस्तो मान्छे हेर्नु, सिप छैन भनौँ भने चकटी नि बुन्छु, सुकुल पनि बुन्छु, बुन्द्री पनि बुन्छु है। चकटी त अहिले परारको वर्ष अलिकति मात्रै बुन्या, पोहोरको वर्ष 32वटा बुन्यामा अब 4-5वटा छ, सबै लैसकेँ।
अहिले पनि बुन्नुहुन्छ तपाईँले?
अहिले यसपाला बुनेको छैन, आँखा अलिक कम भयो, आँखा देख्दिनँ, अलिक मधुरो हो कि।
आँखा एकदम।
बुन्न त बुन्छु, सुकुल पनि बुन्छु, चकटी नि बुन्छु, गुन्द्री तान लगायो गुन्द्री पनि बुन्छु, जे पनि गर्छु बाबु।
हस्, आमासँग एकदमै मिठो कुराकानी भयो। तपाईँ धेरै उमेर को हुनुभएछ।
हजुर हजुर।
त्यो बेला गीत गाउनुहुन्थ्यो आमाले?
ए गीत गाउँथेँ।
अहिले सुनाइदिनुहोस् न एउटा गीत।
अहिले त आउँदैन बाबु, स्वरै आउँदैन, आउँदैन अहिले त, याद पनि हरायो सिद्धियो।
याद त छ होला नि
ऊ यो डाँडामा माथि घाँस काट्नु गयो भने त्यहाँ माथि बस्ने ठाउँ छ, त्यहाँ आएर साफ भारी बिसाएर गीत गाइदिन्थ्यो, ल फल्ना स्वास्नी आयो घाँस लिएर भन्थ्यो गाउँमा।
भन्ने।
अनि के भन्नु, अहिले त छैन।
सबैले चिनेका रहेछन्।
ए गाउँभरि जो पनि आइज हाम्रो घर नि यसो बसौँ एकछिन गफ गरौँ भन्छन्, हिँड्न सक्दिनँ, के गर्नु।
हस् आमा, कुराकानी भयो।
हजुर
यस्तो राम्रो हुनुहुने रहेछ यति होइन, अहिले पनि हिँड्न सक्नुहुने रहेछ यो बेलामा पनि।
हजुर,
हस्, कुराकानी भयो, धन्यवाद आमा।
हस् हस् हस्।
पख्नु ल, बाख्रा पाल्नु भएको रहेछ होइन त?
ए ओह माउ जति त्यता हगेर हेर्नु न।
तपाईँको घर चाहिँ यही?
मेरो पहिला एक्लै बस्या घर त तल हो, यो त जेठो छोराको हो। अहिले 5-6 वर्ष भयो बुढो खसेर काम गर्न सकिने एक्लैले, अनि अहिले 10 वर्ष 20 वर्ष भइसक्यो यो चकटी बुन्या त
हजुर। तपाईँले आफूले बुन्नु भएको चकटी हो?
आफैले बुने।
ए, कस्तो राम्रो बुन्नु भएको रहेछ त।
यो त फाटिसक्यो,